विशेष आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक महकुमा समितिको पक्षबाट मिरिक महकुमा शासकलाई आज हाम्रो भेटघाट भयो है। विशेष यस भेटघाटको औचित्य के थियो भने हामीले यो एसआरबी विषयमा है, एसआर विषयमा जुन हाम्रो मान्छे अहिलेसम्म भोग्नु परिरहेको पिरमर्काहरू छ, यो विषयमा अहिले पनि कतिजनाको अब यो समस्याहरू उहाँले भोगिरहेको छ, त्यो समस्या समाधान हुन सकिरहेको छैन र किन अब यदि अब यो प्रशासन पक्षबाट नै यो ढिलाइ भइरहेको छ कि है, कुनै अब कागजी कारवाहीमा अब न हाम्रै जनसाधारणमा कुनै कमी कमजोरी छ कि भन्ने कुरो हेतुमा आज हामी महकुमा शासकसँग बस्यौँ र महकुमा शासकसँग बस्दा उहाँले हामीसँग जति पनि अहिले यो एसआर सम्बन्धी प्रक्रियाहरू चलिरहेको छ, यो हाम्रो के को एडिएमएलआर दार्जिलिङबाट चाहिँ यसको संशोधनको उयो भइरहेको छ र उहाँलाई हामी चाँडै गएर अब भेटेर है यहाँको हाम्रो पब्लिकको समस्याहरूलाई लिएर यो बात गर्ने भनेर उहाँले हामीलाई एउटा आश्वासन दिइदिनु भएको छ र यो कामहरू जुन दार्जिलिङबाट हुनु गइरहेको छ अफिसबाट हामी चाँडै त्यहाँनिर पनि गएर भेट्ने साथसाथै जुन हाम्रो यो 4 अक्टोबरको दिन है 2025को दिन मिरिकमा जुन ल्यान्डस्लाइड भयो, त्यो एकदम अब क्षतिको मुख्य उयो नै एपिक सेन्टर नै मिरिक परेको थियो। धेरै ज्यानमालको क्षतिहरू भएको थियो है। अनि धेरै मान्छेहरू आज पनि अन्यन्त्र जग्गातिर अब बिचराहरू कोठा रेन्टमा लिएर बस्नुपर्ने स्थिति आइरहेको छ है। र कतिजनाले अब त्यसको लागि जुन गभर्मेन्टले घर बनाउनु पर्छ भनेर त्यसको लागि 1,20,000 पैसा दिनुभएको थियो र त्यसमा 60,000 पैसा पाएर बाद बाँकी 60,000 पाएको छैन, किन पाएको छैन है, यसको लागि यहाँनिर अफिसियली सर्वे गरेर जुन जुन जनसाधारण पाउनुपर्ने उहाँले पाउँछ भनेर उहाँले एउटा आश्वासन दिनुभएको छ। साथसाथै अब हाम्रो यहाँनिर पहाडी क्षेत्र हो, यहाँनिर धेरै ल्यान्डस्लाइड भएको छ, बाटोघाटोदेखि लिएर है कतिजनाका माथिल्लो घरको पहिरो झरेर तल्लो घरहरू क्षति भइरहेको छ। यो विषयहरूमा पनि हामीले बात मार्दा यसको फन्डिङको लागि उहाँहरूले जुन त्यति बेला सर्वे भएको छ त्यसको लागि यहाँ उहाँहरूले भन्दैछ फन्डिङ आएपछि यसको लागि हामी यसको पहल गरेर जानेछौँ भन्दैछु। तर अब एक एक साल अब यस्तो विलम्ब हुनु भनेको चाहिँ अब अलिकति चिन्ताको विषय हो है। र पनि आज हामी आशा र भरोसा गरेको छौँ कि अब अहिले अब डबल इन्जिन सरकार छ, उसमा बङ्गालमा पनि अब बीजेपी सरकार छ र यहाँ पहाडको हरेक समस्याको समाधानहरू हुन्छ भन्ने आशा राखेको छौँ। यहीँको मार्फत अब हामी एमपीज्यू एमएलएज्यूलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ कि मिरिकको अवस्था जुन 4 अक्टोबरको दिन थियो र आज एक सालको अवधिभित्र पनि त्यो जुन अवस्थामा बसेको त्यो जनसाधारणको हितमा यो पहल चाहिँ चाँडो भइदिया जाओस्। यहाँनिर प्रोटेक्सन वालको दरकार छ, बाटो हिँड्ने बाटोहरू धरी बाटो चुडिएर दुख बिमार हुँदा पनि एउटा गाडीको सो व्यवस्था हुन सकिरहेको छैन है। यो पिर मर्काहरू त अब हामीले भोगि नै रहेको छौँ। त्यस कारणले गर्दा चाहिँ अब हामी महकुमा शासकलाई यो विषय लिएर पनि आज हामीले भेटघाट गरेको छौँ र उहाँले पनि यो विषयमा चाँडै अब यसको पहल भइरहेको छ भनेर हामीलाई आश्वासन दिनुभएको छ र फेरि आगामी दिन पनि हामी महकुमा शासकलाई आएर हामीले भेट्नेछौँ। र अर्को मुख्य विषय चाहिँ हामी यो मिरिक म्युनिसिपालिटीलाई है अलिकति वार्डहरूमा बढोत्तरी गर्नुपर्छ भनेर हामीले यो विषयमा पनि हामीले उहाँलाई एउटा आजको मेमोरेन्डम हामीले बिन्ती चाहिँ चढाएको छौँ। अब हामीले सुन्दैछौँ सिलगढीलाई पनि अलिकति यसको बढोत्तरी हुँदैछ वार्डहरूमा भनेपछि दार्जिलिङमा पनि बढोत्तरी हुने कुरा सुन्दैछौँ, कालिम्पोङमा खरसाङमा चाहिँ मिरिकमा किन हुन सक्दैन है। आज पनि मिरिक म्युनिसिपालिटी फुल फ्लेजेड म्युनिसिपालिटी छैन, आज पनि यो नोटिफाई अथोरिटी एरियामै चलिरहेको छ भन्ने कुराहरू पनि अब आज हामीलाई पनि थाहा छ। यो कुरा पनि उहाँले त्यही जनाउनु भइरहेको छ। यहाँ पपुलेसनको बढोत्तरी हुन सकेको छैन है, अनि एरिया बढाउन सकिरहेको छैन भन्ने कुराहरू उहाँले गर्नुहुँदैछ। तर पनि अब हामी जनसाधारणको पक्षबाट मिरिक अब एउटा सुन्दर पर्यटक क्षेत्र हो है, यसमा अब धेरै पर्यटक बाहिर आउने गरिरहेको छ र मिरिक नोटिफाई अथोरिटी एरियालाई चाहिँ फुल फ्लेजेड म्युनिसिपालिटी नै हुनुपर्छ भनेर आज हामीले यहाँनिर ज्ञापन दिएको छौँ र म्युनिसिपालिटी फुल फ्लेजेड म्युनिसिपालिटी हुनुपर्छ, साथसाथै यहाँको वार्डहरूमा पनि बढोत्तरी हुनुपर्छ ताकि विकासको योजनाहरू हरेक क्षेत्रमा पुगेर जाओस्। कति वार्डहरूमा ठुलो ठुलो धेरै अब पपुलेसन बढिरहेको छ, एउटै वार्डमा दुई दुईवटा बुथहरू बनिरहेको छ भने यो बढेर जानुपर्ने हो, विकासको योजनाहरू अझै बढेर जानुपर्ने हो। तर अब अहिलेसम्म त्यो हुन सकेको छैन र यसको लागि चाहिँ चाँडै अब यहाँनिर महकुमा शासक अहिले उहाँ अब हाम्रो कार्यवाहक नै उहाँ हुनुहुन्छ है, उहाँ मिरिकको अभिभावक नै उहाँ हुनुहुन्छ र उहाँलाई हामीले यो विषयमा ज्ञापन दिएको छौँ। साथसाथै हामीले यहाँनिर जुन डेथ एन्ड बर्थ सर्टिफिकेटको जुन प्रब्लम हाम्रो अहिले जनसाधारणले भोग्नु परिरहेको छ है, त्यसको पोर्टल नखोलेको कारणले गर्दा यहाँनिर अहिले हाम्रो मान्छेहरूले त्यो डेथ सर्टिफिकेट पाउनु नसकेको भनेको, तर अहिले यसको पनि पहल अब सुरु भइसकेको छ भनेर उहाँले भन्नुभएको छ। अब हाम्रो मान्छेलाई असुविधा हुँदैन है, हाम्रो मान्छेलाई जहाँ असुविधा हुन्छ जे हुन्छ त्यति बेला हामी हाम्रो पार्टीको पक्षबाट अगाडि आएको हुन्छौँ र अब हामीले हाम्रो कार्यालयमा बसेर हुन्छ अथवा हामीले कुनै क्षेत्रमा पनि यसरी अब सेवाको हेतुले हामीले एउटा डेस्कहरू राखेर हामीले यो काम गर्ने एउटा सोच बनाएको छौँ र हाम्रो मान्छेलाई कहीँ कुनै असुविधा छ भने हामीसँग तपाईँहरूले सम्पर्क गर्नुहोस् है। अनि आगामी दिनमा पनि हामीले यस्तै कतिवटा विषयवस्तुहरूलाई लिएर फेरि हामीले एसडिओ साहबलाई साथै अब हामी एकपल्ट दार्जिलिङ गएर माथि डिएम साहबसँग पनि बसेर कतिवटा यो मिरिकको विकासमा है, यो मिरिकको अब सुन्दरीकरण मात्रै नभएर यहाँको जनसाधारणले भोग्दै गरेको समस्याहरू चाहिँ चाँडै समाधान हुनुपर्छ भन्ने हेतुले चाहिँ हामी काम गर्ने सोच बनाएको छौँ।